नमस्ते साथीहरू, आज चाहिँ हामी यहाँ रहेको छ
आइसकल भन्छ, आइसकल हो यो।
आइसकल। यहाँ यति धेरै छ होइन आइसकल। खानु न तपाईँ, टोपी निकालेर खानु। यता आइज, यता हेर्नु न, आइसफल, आइसकल, यसलाई आइसकल भनिन्छ।
ल आइसकल हो यो, आइसकल, यसलाई आइसकल भनिन्छ।
ल मैले खाँदै यस्तो मिठो छ। यहाँनिर हिमाल यस्तो राम्रो छ न, वाउ। यति टाढा छ नि फेरि, यहाँ हेर्दा नजिकै देखेको यो। साथीहरू, लगातार हामी चुलु बेस क्याम्पको लागि हिँडिरहेका छौँ। चारपट्टि हिमाल देख्न सकिन्छ, ठाडै छ यो। साथीहरू यसरी आइरहनु भएको छ। ल है, एकदम गाह्रो छ।
यस्तै उमाल्नु हुन्छ नि उठाउन तलबाट
ल है साथीहरू, यस्तो छ आउने ठाउँ। वा हिमालको फेदबाट आएको हामी।
छोरा त उठाउनु तलबाट यार।
ल है साथी, चुलु हिमाल बेस क्याम्प 2 जाँदैछौँ। पारिपट्टि हिमाल हेर्नुहोस्, लगातार हिँडिरहेछौँ। निरजन, कस्तो अनुभव भइरहेछ? आनन्द हो बसन्त, के छ? ल है, उकालोमा अलि हिँड्न गाह्रो हुन्छ, हिँड्न चाहिँ सक्नुपर्छ। हेर्नु त, हिउँ जमेको पानी छरेबाट खसेर। साथीहरू, हामी चाहिँ रेस्ट टाइममा छौँ। रेस्ट टाइम र पारीको हिमालको उचाइ चाहिँ समथिङ 7000 भन्दा बढी छ भन्ने अनुमान गरिसकेका छौँ। यता चाहिँ हाम्रो रुपेश हुनुहुन्छ, यता चाहिँ हाम्रो किरण सर। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ रेस्ट टाइम बसिरहेका छौँ। र यता हामी बसिरहेका छौँ भनेपछि यतातिर हिमाल चढ्नुको लागि हामी। ल है साथीहरू, साथीहरू चाहिँ चुलु बेस क्याम्प जानको लागि लगातारको यात्रा गरिरहेका छौँ हामी। अहिले हामी चाहिँ यो हुम्डे समथिङ 3400 मिटरदेखि अहिले हामी माथि, यति माथि आइसकेका छौँ। बिहान 6:30 बजीदेखिको यात्रा हाम्रो चलिरहेको थियो। अहिले चाहिँ हामी फेरि एउटा ग्रुप चाहिँ लागिसकेको छ, अझै पनि हामी पुगेको छैनौँ। 1 घन्टा लाग्छ होला अहिले पनि चुलु बेस क्याम्प पुग्नको लागि। लगातार बिहानदेखि हाम्रो यात्रा भइरहेको छ। पारिपट्टि हिमाल देख्न सक्नुहुन्छ, यता पनि हिमाल देख्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ। निराजन, ओ निराजन के छ? ल हाम्रो यता बसन्त छ, यता हाम्रो दिपक। ल है साथीहरू चाहिँ
के हो त्यो अर्कामा अब?
जतिको चढ्न आनन्द आउँछ नि त्यत्तिको गाह्रो पनि छ है साथीहरू। यस्तो ठाडो भिड छ, खस्यो भने यस्तो छ, यस्तो आउनुपर्छ आफ्नो बन्दोबस्ती। खस्यो कि गेम फिनिस, यस्तो गाह्रो छ। तर जानलाई रमाइलो, जति रमाइलो छ नि हिमालमा चढ्न त्यति गाह्रो पनि छ है साथीहरू।
ल चुलु लो बेस क्याम्पको लागि हामी हिँडिरहेछौँ। टोली चुलु बेस क्याम्पको लागि जाँदैछ, चुलु पिक चढ्नको लागि।
तर साह्रै गाह्रो छ यार, म त ढल्ने स्थितिमा भइसकेँ।
गाह्रो भएको छ,
यता देखाउनु त, हेर्नु त। ओ my God,
Oh my God.
बन्द गर्नु।
हामी चुलु फारिसको लागि चुलु लेक,
अलिक चिप्लो हुँदो रहेछ है।
चुलु फार
पहिला पनि एक वर्षपछि फेरि हिमालमा चढ्दैछ हामी।
लेक चाहिँ हामी चढ्न जाँदैछौँ।
पारिपट्टि देखाइदिनु हिमाल सानो सर्लक्क एकतिर देखाउनु त, बोल्नु न बिस्तारै सानो।
पिकहरू हेर्नुहोस्, यति राम्रो पिकहरू छ।
ल ल देखाउनु, बोल्नु न जोरले।
I love you my dear बुढी,
ल आफ्नो वाइफलाई सम्झिनु भएको छ म्याडमलाई, अनि यति धेरै माया गर्नुहुँदैछ।
बुढी।
ल भयो भयो, धेरै लामो नलेखौँ। ल ल एकदम धेरै यता हेर्नु त। ल है, आफ्नो बुढीलाई सम्झिनु।
त
यहाँ रहेको छ।
यसलाई आइसकल भन्छ, आइसकल हो यो।
आइसकल यहाँ यति धेरै छ होइन, आइसकल खानु न तपाईँ, टोपी निकालेर खानु। यता आइज, यता हेर्नु न, आइसफल, आइसकल, यसलाई आइसकल भनिन्छ।
ल आइसकल हो यो, आइसकल, यसलाई आइसकल भनिन्छ।
ल मैले खाँदै यस्तो मिठो छ।
ल मेरो हातमा अहिले आइसकल छ, यो आइसकल हो, आइसबाट बनेको हुन्छ।
यसलाई चाहिँ
यो लाठी आकारमा हुन्छ यो आइसकल। यो चाहिँ यसलाई चाहिँ क्राबस भनिन्छ।
कारोबार भनिन्छ है। हुम्डे, मनाङ जिल्लाको हुम्डेदेखि 3400 मिटरदेखि आज हामी चाहिँ यो कुन ठाउँ भनेपछि चुलु बेस क्याम्प नजिक आइसकेका छौँ। र जति यो देखिन्छ नि दृश्य यति रमाइलो, तर यहाँ आउनुलाई त्यति गाह्रो पनि छ। तर म त्यो गाह्रोलाई एकदम तल राख्दै मेरो एउटा यो ठाउँमा आउने एउटा सपना, इच्छा, चाहनालाई पुरा गर्दै आफूलाई गाह्रो मेन्टेन गर्दै म यहाँसम्म यो चुलु बेस क्याम्प नजिक नजिक आइसकेको छु। समथिङ समुद्री सतहदेखि 5000 मिटर माथि आइसकेको छु। ल नेपालको यो दृश्य देख्दाखेरि यति रमाइलो छ, तर लोभ लाग्दो छ। तर यहाँ पर्यटकहरू आउने पनि गर्दछन् र आउनु पनि पर्छ। यस्तो ठाउँ स्वर्गभन्दा कम छैन क्या मेरो देश। यस्तो राम्रो ठाउँ छ, जताततै हेर्दा मन लोभिने। यो पारिपट्टि देखिएको छ नि, यो हिमालको उचाइ समथिङ 7072 मिटर, 7000 समथिङदेखि 7000देखि 7500 मिटरसम्म अग्लो छ भन्ने हामीले अनुमान पनि गरेको छ भन्ने उ छ। तर यसको उचाइ चाहिँ 5000सम्म आइसकेको छ। हामी चुलु बेस चढ्नको लागि, बेस क्याम्पको लागि आज हामी यहाँसम्म आएका छौँ र बिस्तारै हामी चढ्नेछौँ र हाइक गर्दै यहाँसम्म आइपुगेका छौँ। र तपाईँहरू पनि आउनुहोला भन्ने चाहन्छु। यहाँ आउनुलाई तर गाह्रो भए पनि तर हामी चाहिँ ग्रुपिङमा आएका छौँ र रमाइलो गर्दै आएका छौँ। तर गाह्रो चाहिँ त्यति गाह्रो भएको थियो, एक दिन रेस्ट गर्दाखेरि अलिकति आनन्द फिल पनि भएको छ। धन्यवाद।
ल अहिले हामी चुलु फार इस्टको लागि हिँडिरहेछौँ। चुलु फार इस्ट चाहिँ हाम्रो 68 लगभग 6068 मिटर रहेको छ समुद्री सतहदेखि। चुलु फार इस्ट लेक हामी चढ्नको लागि बेस क्याम्प, तल्लो बेस क्याम्पमा हामी आइरहेका छौँ। हजुरहरू पनि बेस क्याम्प हुँदै चुलु फार इस्ट चढ्नको लागि आउनुहोला, धेरै रमाइलो छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँले आफ्नो दुई चार शब्द राखिदिनु भएकोमा। र यस्तै भिडियो हामी बनाउँदै जानेछौँ। तपाईँहरू हामीलाई भिडियो हेर्नको लागि फलो गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यति रमाइलो रमाइलो ठाउँ तपाईँलाई देखाउने, आफूलाई गाह्रो महसुस भए तापनि तपाईँलाई हामी देखाउने, यो ठाउँ देखाउने उ गरिरहेछौँ कि जमर्का भन्छ कि के भन्छ, मलाई ठ्याक्कै भन्न आएन होइन। यस्तो राम्रो ठाउँ छ होइन। अब अगाडि साथीहरू गइसकेका छन्, हामी चाहिँ बिस्तारै बिस्तारै, अझ हामीभन्दा पछाडि धेरै साथीहरू हुनुहुन्छ। अब हामी धेरै छैन, समथिङ कति मिटर होला, 200-300 मिटर बाँकी होला होइन बेस क्याम्प जानलाई
सायद 500 मिटर जति बाँकी छ।
हस्, धन्यवाद। स्नो लाइनमा छौँ होइन।
स्नो लाइन, ट्री लाइन हुँदै हामी स्नो लाइनमा अहिले आइसकेका छौँ।
हिँड्नलाई कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
एकदम रमाइलो भइरहेछ,
हेर्नु त, हिउँ चिप्ल्यो भने फेरि तलै जान्छ है साथीहरू।
एकदम एकदम पुरै हिउँ खेल्दै हामी अगाडि बढिरहेछौँ।
मजा आइरहेछ, तर अगाडि साथीहरू गइसक्यो, हामी बिस्तारै बिस्तारै यस्तो है। चिप्ल्यो भने त एक तल है। ल है साथीहरू, छैन है,
हामी अहिले स्नो लाइन हुँदै
यो चाहिँ स्नो लाइन हो सबै, सत्य रमाइलो है साथीहरू, देखिन सक्नुहुन्छ। यो हिउँमा हिँड्न धेरै गाह्रो हुन्छ साथीहरू। साथीहरू यस्तो छ, चिप्ल्यो भने नि गयो यार साथीहरू, बाटो हल्का हिँडेको छाप बसेछ होइन। म सक्छु अलि अगाडिसम्म देख्न सक्नुहुन्छ। यहाँ चिप्ल्यो भने एक कुरो गयो है साथीहरू, बाटो छैन, यस्तै छ।
ल हामी चुलु बेस क्याम्पको लागि जाँदैछौँ।
भन्न कस्तो छ बाटो स्थितिमा आँटो
बाटो एकदम रिस्क भए पनि रमाइलो भइरहेछ,
रमाइलो त छ, तर जोखिम छैन।
एकदम जोखिम नै छ।
यो हेर्नु है, अगाडि हिँड्यो साथीहरू भर्खरै, पाइला पाइला छ, बाटो छैन, पाइला पाइलामा टेक्ने हो। चिप्ल्यो भने सिधै तल कहाँ गइन्छ त, कति मिटर तल गइन्छ त थाहा छैन। यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू पनि छन्। अगाडि म हिँड्दा छु। चुलु बेस क्याम्प नजिक नजिक आइसकेका छौँ। अब आज समथिङ 12 बिहानको 6 बजे हिँडेको हामी, अहिले कति 1:30 बजे होला है। ला धन्न लडेको थिएँ म त साथीहरू।
अझै 500 मिटर छ कि यार।
चुलु तल्लो बेस क्याम्पमा जाँदैछौँ। अब
लाइफ धरापमा छ यार, तर रमाइलो त छ।
एकदम रिस्क भए पनि हिउँसँगै खेल्दै रमाउँदै हामी जाँदैछौँ।
चिप्ली पनि गयो है साथीहरू। के छ, मजा आइरह नि, नचिप्लिनु है फेरि। ल यो बेस क्याम्प नजिक नजिक आइसकेको छ, देखिन्छ होला जस्तो लाग्छ मलाई, यहाँबाट देखिनु पर्ने हो।
केही नजिक आइपुगेका छौँ हामी।
तर हिमालमा चढ्दा के महसुस गरेँ भने मैले जति हिँड्यो नजिक देखिने तर त्यति टाढा टाढा देखिन्छ कि हिमाल देख्दाखेरि नजिकै देखिने, तर हिँड्दा हिँड्दा पनि नआउने यार, आइ नपुग्ने के।
मैले मेरो बुढीलाई सम्झाएको छु। ल मेरो नाम पनि लेख्न लागिरहेको छु यहाँ।
भइगयो भइगयो, त्यही त अघि पनि लेखिसक्नु भएको छ। ए आइसकेको छु क्या, ल बोल्दै आयो बोल्दै आयो।
ल हामी बेस क्याम्पको लागि हिँड्दैछौँ।
फाइनल्ली हामी चाहिँ चुलु बेस क्याम्प नजिक आइसकेको छ साथीहरू।
चुलु बेस क्याम्पको लागि एकदम रमाइलो गर्दै हिउँसँग खेल्दै
अब चुलु बेस समथिङ 200 मिटर अगाडि मात्रै छ, तपाईँलाई म देखाउने छु। देख्न सकिन्छ अगाडि साथीहरू उहाँ पुगिसक्नुभएको छ, यहाँनिर यहाँ रेस्ट गरिरहनु भएको छ।
हिँडिरहेछौँ। माथि हेर्दाखेरि एभलान्स आउने जस्तो देखियो तापनि
एकदम हावा चल्ला छ, तर म बोल्न पनि सकेको छैन है साथीहरू, गाह्रो गाह्रो भइरहेछ एकदम।
त्यस्तो त्यति गाह्रो चाहिँ
ल साथीहरू लागेको छ मलाई। यो हिउँमा चाहिँ विशेषता के भने चस्मा बिना यो हिउँमा हेर्नै सकिँदैन कि, हिउँले आँखा खाइदिने रहेछ, त्यही भएर चस्मा अनिवार्य रहेछ। देखिन सक्नुहुन्छ यति धेरै गढ छ है साथीहरू तल। हामी हुम्डेदेखि चाहिँ 8-9 घन्टाको लगातार नन स्टपको यात्रा गरेर तिलिचो बेस, तिलिचो भन्न आउँछ मलाई, यहाँ माथि बेस क्याम्पसम्म आइसकेको छ। ए मा हेर्नु त जुत्ता तल कति मिटर तल हुन्छ, 2 फिटसम्म हिउँ होला।
माथि आउनु न माथि, ए यता माथि
हजुर, ओ my God, केही पनि देखिन्न, जता पनि हिउँ मात्रै देखिन्छ है।
एकदम रमाइलो भइरहेछ है।
साथीहरू रमाइलो पनि छ तर जोखिम छ। रमाइलो सँगसँगै हामी जोखिमलाई एकदम मध्यनजर राख्दै हिँडिरहेका छौँ। अब चाहिँ बेस क्याम्प आइसकेका छ है साथीहरू।
खुट्टा काटिन थाल्यो यार।
यस्तो छ, चिप्लियो भने नि गयो यार साथीहरू, बाटो हल्का हिँडेको छाप बसेछ होइन। म सक्छु अलि अगाडिसम्म देखिन सक्नुहुन्छ। यहाँ चिप्ली पनि एक कुरो गयो है साथीहरू, बाटो छैन, यस्तै छ।
चुलो फारेस
फाइनल्ली हामी चाहिँ चुलु बेस क्याम्प नजिक आइसकेका छौँ। यसको समुद्री सतहदेखि कति छ उचाइ? 47 होइन, 4800 मिटर माथि छ। हामी चाहिँ चुलु बेस क्याम्प यही हो, बेस क्याम्पमा आइसकेका छौँ।
मुजी कसको
अब कति 12-1 बजे होला है, 6-7-8 घन्टाको यात्रापछि हामी बाल बाल यस्तो जोखिम यात्रा तर रमाइलो सँगसँगै यात्रा गर्दा यति साथीहरूसँग रमाइलो पनि भयो। यस्तो महसुस गर्न पाइएको लाइफमा यस्तो फेरि अवसर र चान्स कहिले पाइँदैन होला, तर लाइफमा एकचोटि यस्तो अवसर लिन पाएकोमा धेरै धेरै खुसी छु म। हाम्रो चाहिँ बेस क्याम्पमा चाहिँ मासु पाक्दैछ साथीहरू। के छ?
48 4400 रुपियाँ है। 48 80।
Hello sir. Hello hello. कस्तो छ?
चाइ खाइ।